Shot. That's a beauty.
काठमाडौँमा आजबाट सुरु भएको इपिएलको पहिलो खेलमा विराटनगर वारियर्सले 3 विकेटको जित हात पारेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको ललितपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै जम्मा 104 रन जोडेको थियो। ललितपुरले 4 रन जोड्दा पहिलो विकेट गुमाउन पुगेको थियो। ललितपुरका विदेशी खेलाडी जय किशन कोल्सावालाले 4 रनमा आउट भएका हुन्। उनलाई करण केसीले पेभिलियन फर्काएका हुन्। ललितपुरको स्कोर 21 हुँदा दोस्रो विकेट गुमाउन पुगेको थियो। यसपटक गौरव तमोर मात्र 4 रनमा आउट भए। त्यसपछि ललितपुरको 38 रन हुँदा पवन सराफ व्यक्तिगत 14 रनमा आउट भएपछि ललितपुरले तेस्रो विकेट गुमायो। त्यसको लगत्तै कुशल भुर्तेल पनि खाता खोल्न नपाउँदै आउट भए, जसका कारण ललितपुरले 39 रनमा 4 विकेट गुमायो। ललितपुरको कमजोर पारीलाई सम्हाल्न खोजेका सन्नी पटेलले पाँचौं विकेटका लागि ज्ञानेन्द्र मल्लसँग 34 रनको साझेदारी गरेका थिए। तर पटेललाई 19 रनमा पारसले पेभिलियनको बाटो देखाएपछि 73 रनमा ललितपुरले पाँचौं विकेट गुमायो। 88 रन बनाउँदा ललितपुरले सन्दीप जोरालाई छैटौं विकेटको रूपमा गुमाउन पुगेको थियो। लगत्तै 97 रनमा ललितपुरले सातौं विकेट गुमायो। योगेन्द्र सिंह कार्कीलाई पारस खड्काले 0 रनमा नै आउट गरे। ललितपुरका कप्तान ज्ञानेन्द्र मल्ल अर्धशतक बनाउनबाट मात्र 1 रनले चुके। उनलाई करण केसीले आउट गरेका हुन्। ज्ञानेन्द्रले 3 चौका र 2 छक्का समेत प्रहार गरेका थिए। बलिङतर्फ विराटनगरका करण केसी र रे भान डेल मेर्वीले 2-2 विकेट हात पारे। 105 रनको लक्ष्य पछ्याएको विराटनगरले एक बल बाँकी छँदा 7 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। ओपनर अनिल कुमार शाहले 11 रन बनाउँदा ललितपुरका सन्दीप लामिछानेले पहिलो विकेट दिलाए। त्यसपछि 32 रन बनाउँदा विराटनगरले दोस्रो विकेट गुमायो। विराटनगरका कप्तान पारस खड्का जम्मा 2 रनमा पेभिलियन फर्किए। लगत्तै स्मिथ पटेल पनि 1 रनमै आउट भए। एकपछि अर्को विकेट गुमाएको विराटनगरले 50 रनमा 6 विकेट गुमाइसकेको थियो। पुछारका खेलाडी करण केसीले बिस्फोटक ब्याटिङ गरेपछि विराटनगरले जित निकालेको हो। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएको करणले एक छक्का प्रहार गर्दै टिमलाई जित दिलाएका हुन्। उनले 19 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दै अविजित 36 रन बनाए। बलिङतर्फ ललितपुरका गौरव तमोरले 3 तथा सन्दीप लामिछानेले 2 विकेट हात पारे।